यो खै तलतिर निकाल्नु नि।
यसलाई उ गरौँ न, सिजर ल्याएर नि हामीले।
के हो त्यो?
त्यो उयो प्लास्टिकमा हालौँ न यो।
अघि दाइसँग थियो नि प्लास्टिक। चारवटा प्लास्टिक लैजानु।
यो अझ चाहिन्छ होला। ए, यहीँ रहेछ है।
रेडी। हामी अब तमामखोला गाउँपालिका वडा नम्बर 3 र 4 मा होम आइसोलेसनमा बसेको मान्छेहरूलाई के कस्तो छ तिनीहरूको अवस्था बारेमा बुझ्नको लागि नीति दिदीको संयोजकत्वमा हाम्रो टोली अगाडि बढ्यो।
काफल रहेछ क्या यहाँ त।
खै सन्तान
ऊ
खानु पर्छ अहिले।
त्यसमा बनाउनु पर्यो।
हामी आज कहाँ अरे? तमाम खोला।
सम्पूर्णलाई नमस्कार। हामी चाहिँ अहिले चाहिँ तमान खोला गाउँपालिकाको वडा नम्बर 3 र 4 मा चाहिँ हामी यहाँ चाहिँ लगभग 50 जना सङ्क्रमित भएको घरमा चाहिँ उहाँहरूलाई चाहिँ भेट्न जाँदैछौँ।
नमस्कार।
नमस्कार, नमस्ते, कस्तो छ?
यहाँ त बढी नै हो, यहाँ त बढ्यो
यहाँ
हिजो यहीँ पनि
के भइरह हजुरलाई के भइरहेछ अहिले? के छ समस्या? ए, अरू पखाला लाग्ने, सास फेर्न गाह्रो हुने त्यस्तो केही समस्या छ? ए, उल्टी पनि आउँछ।
एक एकवटा छोडिदिन्छ सङ्क्रमित घरमा।
अनि औषधिहरू के के खानुभएको छ? अनि कसरी खानुपर्छ भन्ने पनि थाहा छ? सिकाउनु भएको छ नि है, आइराख्नु भएको छ है। अनि आज कति दिन भयो यसरी बस्नु भएको?
उहाँको
यो मास्क अलिक माथि लगाउनु। अब के गर्नु भन्दाखेरि तपाईँहरू दुईजना मात्रै बस्नु भएको छ छुट्टा छुट्टै भनेपछि कोठामा बस्नु पर्यो अथवा बाहिर पनि छुट्टा छुट्टै अलि यो दूरी उ गरेर बस्नु है। अनि अर्को कुरा चाहिँ एक्लै बसेको बेलामा मास्क लाउनु पर्दैन है। खुल्ला ठाउँमा कोठामा गुम्म भएर नबस्ने, चारैतिर झ्यालहरू खोलेर बस्ने भनेको छ अहिले है। खुल्ला हावा भएको ठाउँमा बस्नु पर्यो है। अनि कुनै समस्या हजुरलाई अब जस्तै ज्वरो घटेन, ज्वरो आइराख्यो, सास फेर्न एकदम गाह्रो भयो, म हाँस्छु भने तुरुन्तै यहाँ स्वास्थ्य चौकीमा जाने अथवा यहाँ स्वास्थ्य कर्मी को हुनुहुन्छ अथवा छिमेकीहरूलाई भनेर खबर गरिहाल्नुपर्छ है। अनि अक्सिमिटर हामीसँग थियो नि है। अनि मलाई एउटा
पाइन्छ।
खोकी छ कि छैन? खोकी छैन? हजुरलाई छ कि छैन? 96 78। हामीले चाहिँ उ ल्याएन है, कपी र पेन हाम्रो उसमा थियो नि, कस्तो कपी पेनमा लेख्नु पर्यो नि यहाँ नाम त, अनि ऊ पनि गर्नु पर्यो नि त।
नाइ बोक्न पाइन्छ।
यो मास्क खोल्नु त एकछिन, अनि उता फर्किनु। दम नानी कति वर्ष? 33। ल हात त्यसरी। एउटै परिवारको 3 जना उहाँहरू पोजिटिभ। यो सास फेर्न गाह्रो हुने, टाउको दुख्ने, बान्ता आउने, पखाला लाग्ने केही भएको छ? शरीर दुख्ने?
शरीर त दुख्थ्यो पहिले कि ज्वरो हुँदाखेरि, बानजान गरेको पाखाला साखाला गएन। यसपालि त
कति दिन भयो बसेको?
आज त म 12 दिन भयो।
हो।
छेउछेउमा समात्ने हो यसलाई, छेउछेउमा समात्ने यसरी है। बिचमा समात्यो भने यसले फेरि केही अर्थै राख्दैन लगाएको। र यसरी छेउछेउमा समात्ने,
उहाँहरू बागलुङबाट डाक्टर हो, डाक्टरको सल्लाह मान्नुहोस् है।
यो छेउछेउमा समात्ने यसलाई हर यस्तो यस्तोमा समात्ने। बिचमा समातेपछि अनि यहीँको भाइरस यहाँ जान्छ अनि फेरि जान्छ, मिलिन्छ है कीटाणुहरू। ल नमस्कार।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, ठिकै छ।
कस्तो छ अहिले? बस्नु। तपाईँको नाम भन्नु त मलाई। खमबहादुर रसाइली।
हजुर, एक्लै छु।
अहिले एक्लै हुनुहुन्छ? कहिले हो रिङ्गट आएको?
खमबहादुर।
अस्ति 9 बजीतिर आएको।
9 गते आएको। आज कति दिन भयो बस्नुभएको यसरी?
आज कति बेला? 17, 18, 15, 16, 17, 18 भन्दा चाहिँ भयो, 8 9 दिन भयो।
8-9 दिन भयो।
कति उमेर पुग्नु भयो अरे दाइ?
म 70 वर्ष।
त्यस्तो गाह्रो हुने, सास फेर्न समस्या होइन, अनि टाउको एकदम दुख्ने, भारी हुने, शरीर दुख्ने, ज्वरो एकदम नघटे जस्तो हुने, बान्ता हुने, पखाला लाग्ने, त्यस्तो केही समस्या छ?
हजुर,
एकदम खोकी लाग्ने केही समस्या छ अहिले?
त्यस्तो त केही छैन, त्यस्तो केही छैन।
अहिले त्यस्तो केही छैन समस्या?
विदेशबाट आएको त होइन?
के छ? तँलाई कोरोना लागेको
यहाँ राख्नु न, होइन यहाँ राख्नु क्या। अनि म मेरो छिमेकीले के भन्ने हो, के गर्ने होला भनेर त्यस्तो सोचेर चाहिँ हामी बस्नु हुँदैन है घरमा है। अनि वरिपरि पनि कसैलाई त्यस्तो समस्या छ भनेपछि त्यो हजुरले सम्झाउनुपर्छ है, तुरन्त स्वास्थ्य चौकी जानुपर्छ। स्वास्थ्य चौकी गइसकेपछि क्याम्पमा भएन भने माथि हाई सेन्टरमा पठाउँछ होइन, अनि हामी छिटो निको भइन्छ।
हजुर।
अब
हिँडेको लक्षण।
नमस्कार, कुनै त्यस्तो लक्षण छ र?
गर्नु त परेको छैन परेकोलाई मात्रै चेक गर्नु।
छैन है। परेकोलाई है।
नपरेको भए सुरक्षित रहनु है।
साबुन पानीले यसरी हात धुनुहोस् है।
हजुर। के टोपो है? टोपो बोकेर हिँड्नु क्या?
नमस्कार। आमा के छ कसलाई? हजुर बिरामी भएको?
के त? होइन होइन, हामी दुईजना साथीभाइ।
ए अनि फेरि कहाँ हिँड्न लाग्नु भयो त?
कतै नै हिँडेको छैन।
ए
के छैन।
के समस्या छ त्यस्तो?
नमस्ते, सन्चै हुन्छ।
बस्नु। समस्या केही छ त्यस्तो?
छैन, हामीलाई केही छैन।
ल आउनु हेरौँ।
बस्नु।
बस्नु।
केही छैन समस्या।
ल ल,
नाम भन्नु।
नाम भन्नु त। कुमारी रसाइली।
के अनि यहाँ माथि अठाउनु, यसरी यसरी अठाउनु।
के हुन्छ अरे तपाईँलाई? टाउको दुखिरहेछ, सास फेर्न गाह्रो भएको छैन? यताको मास्क खोल्नु त, अनि उता फर्किनु है। के अरे खोकी लाग्ने,
त्यस्तो केही पनि छैन, टाउको मात्रै दुख्छ।
टाउको मात्रै दुख्छ, छातीहरू दुख्ने, खोकी लाग्ने त्यस्तो केही छैन?
त्यो लक्षण देखेको एन्टिजेन टेस्ट गर्नुपर्ने खाले
सास फेर्न गाह्रो हुने पनि केही छैन?
मलाई
भयो नि क्या।
भयो। अहिले लाउनु होला कि उता फर्किनु केही भएन र? किन 91 छ SpO2, 91 SpO2 92 छ। सुन्नु त, हुन त हामीलाई चाहिँ शरीरमा चाहिँ अहिले खोलेर बस्नु पर्यो, मास्कहरू खोलेर बस्ने अथवा यसरी चाहिँ बाहिरै बस्ने, बाहिर हावा भएको ठाउँमा मजाले बस्नु पर्यो है।
उयो बच्चालाई नानी आऊ
लिइसकेँ मैले।
बच्चालाई नि
त्यहीँ छेउमा समात है, हरि यसरी समात है।
यहाँ त्यो तिम्रो भाइलाई नि लगाइदेऊ है।
कस्तो छ? के के भएको थियो? यसरी यहाँ राख्नु, यसरी सिधा राख्नु, छोड्नु नछोड्नु, यसरी।
मम्मी रसाइली रसाइली होस् नि।
नमस्कार, नमस्ते। कस्तो छ? को बिरामी हजुर पनि हो?
देखिन चाहिँ दुईजनालाई चाहिँ पोजिटिभ देखिएको,
कति वर्षको हुनुभयो आमा?
ठ्याक्कै सङ्क्रमण चाहिँ
उहाँलाई नि लाउनु दिनु, लाउनु लाउनु,
अनिसलाई बेचुने सन्चो भएको होइन नि।
माथिलाई
उहाँलाई नि
30 सालले हो।
सानो सानो सानो
होइन, 48 समथिङ होला नि। 30 सालै भर्खर 48।
लाउनु, यो सेनिटाइजर छर्किदिनु।
बस्नु है।
अनिसलाई पेटुङ्ने सन्चो भएको होइन?
त्यो त अलिअलि दुख्दैछ। उसमा के अरे हस्पिटलमा चेक गर्दा पहिला एकचोटि उ देखाएको थियो, पत्थरी देखाएको थियो।
पथरीले नि यहाँ र अनि त्यसपछि पछाडि नि दुख्छ।
चौरा 90तिर छ है उहाँको।
खै 26 27 पुग्यो होला, 26 होला।
माथि राख्नु त यसरी, यसरी राख्नु।
मेरो त बाटो होइन होला।
यता हेर, के छ?
ठिक छ।
ल ल यता हेर,
होइन, पर्दैन पर्दैन, बस्न बस्ने होइन, राख्नु।
पानी पर्यो,
यो यहाँ काखीमा यसरी च्याप्नु त। कति वर्षको हुनुभयो?
ए
त्यो खस्ला हातको फेरि
छैन मै भएन यो त त्यतिमा।
गयो, अझै धेरै अरू समस्याहरू देखिँदै गयो भने चाहिँ स्वास्थ्य संस्थामा जानुपर्छ ल। हस्, अनि खानेकुराहरू झोल कुराहरू अलि धेरै खाने है। को को हुनुहुन्छ घरमा? एक्लै हो? अनि आफै पकाएर खाने हो? अलि राम्रोसँग खानेकुराहरू चाहिँ अलिक बल गर्नु ल। गाह्रो भयो भने जचाउन जानु ल है। जचाउने अनि समयमै उपचार पाइन्छ, आफूलाई गाह्रो हुँदैन है।
37 बैसठी।
मास्क चाहिँ लगाउला तल मम्मीलाई थाहा छ है। मनकुमारीको छोरी हो पऱ्यो यो। तल त्यो बिल्लीहरू छ है, फेरिको घर वरपर छ कि। अँ यो रूपा शेर्पाली।
95।
पहिला यो सेनिटाइजर लाएर उहाँलाई मास्क दिनु।
तपाईँ अलि साइड गर्न मिल्दैन? अलि उतै जानु न,
उतै।
पल्लो छेउ गएर ल्याउनु न।
त्यस्तो केही समस्या छैन नि? पानी पर्यो है। नाम के हो हजुरको?
यस्तो पानी पर्यो।
सेनिटाइजर हो है। अनि साबुन पानीले हात धुने है।
ज्ञानदेवी।
ज्ञानदेवी।
घर के तपाईँको? कति वर्ष?
कति भयो?
60 र 4। 60 र 6 रे।
66।
Mobile number? हजुर, एउटै घरको हो।
के भयो? पोजिटिभ। के भयो? गर्नु परेछ।
ल।
होइन, उसमा बनाऊँ न।